नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट र टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। आज साताको अन्तिम कारोबार दिन पनि रहेको थियो। बिहिबार अघिल्लो साताहरूमा हामीले बजार घटेको नै देखिरहेका थियौँ, तर आजको क्यान्डललाई लिएर हामीले केही पोजिटिभ हुन सकिने आधारहरू देखिएका छन्। कतिपय सिग्नलमा हामीले बाई सिग्नल नै आएको पनि देखिरहेका छौँ। त्यसको बारेमा त भिडियोमा अगाडि हामीले चर्चा गर्दै जानेछौँ र हामीले ट्रेडको लागि फेरि अर्को एउटा सेक्टरमा गर्न सकिने अवस्था अथवा फेरि अर्को एउटा सेक्टर चाहिँ ट्रेडको लागि राम्रो बनेको अथवा राम्रो बन्न सक्ने पनि देखिएको छ। त्यस सेक्टरको बारेमा पनि हामीले आजको यो भिडियोमा चर्चा गर्नेछौँ र जुन तरिकाको अहिलेको मार्केट देखिएको छ, यो किसिमको मार्केटले यदि आगामी दिनमा एउटा कुरा चाहिँ यदि भइदिन्छ भने यो बिन्दुबाट मार्केटमा चाहिँ केही कुराहरू भइदिन्छन् भनेदेखि चाहिँ हामीले आगामी साताभर चाहिँ बजार बुलिस भएको पनि देख्न चाहिँ सक्छौँ। त्यसमा केही कुराहरू रहेका छन्, केही बाह्य कुराहरूले पनि प्रभाव त पार्न सक्छन्, तर समग्रमा मार्केटको अवस्था के कस्तो देखिएको छ, टेक्निकल्ली बजारको अवस्था के कस्तो देखिएको छ, आगामी दिनमा बजार बढ्ने आधारहरू आजको दिनलाई हेर्दै गर्दा के के कुराहरू थपिएका छन्, त्यसको बारेमा चाहिँ हामीले यो भिडियोमा चाहिँ चर्चा गर्दै अगाडि बढ्नेछौँ। र सबैभन्दा पहिले हामी आजको मार्केटको बारेमा चाहिँ केही चर्चा गरौँ। हामीले अब इन्ट्राडेमा मार्केट हेर्छौँ भनेदेखि चाहिँ सुरुवाती अवस्थामा हल्का केही बढेर त्यसपछि चाहिँ लगभग हामीले दिउँसो लगभग 1:30 बजेसम्म चाहिँ बजार घटेको देख्न सक्थ्यौँ, तर त्यस पछाडि चाहिँ मार्केटमा उच्च किसिमको वृद्धि चाहिँ हामीले भइरहेको देख्न सक्छौँ। अन्तिम समयमा केही मिनट चाहिँ मार्केट घटेको थियो, तर त्यसभन्दा अगाडि चाहिँ मार्केटमा जसरी घटिरहेको थियो त्योभन्दा चाहिँ अझै राम्रो तरिकाले चाहिँ बजारमा एकदमै राम्रो मुभ चाहिँ हामीले देख्न सकिन्थ्यो। किनकि बिहिबार अन्य सातामा जस्तै यो सातामा पनि सुरुवाती अवस्थामा चाहिँ बजार घटेकै हो, किनकि बिहिबार चाहिँ सेटलमेन्टको कुराहरू आउँछ, हरेक कुराले चाहिँ बजारमा केही न केही सेलिङ चाहिँ दिने गर्छ, देखिने गर्दछ। तर अन्तिम समयमा चाहिँ त्यो सेलिङ चाहिँ पचिसकेपछि हैन, त्यो सेलिङ चाहिँ सकिसकेपछि मार्केटमा चाहिँ एउटा राम्रो मुभ चाहिँ हामीले देख्न सक्छौँ। र आजको चाहिँ इन्ट्राडे मार्केट चाहिँ लगभग न्युट्रल नै हामीले रहेको देख्न सक्छौँ भने 1966.23 मा पुगेर नेप्से बन्द भएको छ। टर्नओभर 312.13 करोड अर्थात् 3 अर्ब 12 करोड भन्दा बढीको देखिएको छ भने आजको लिडिङ सेक्टरमा चाहिँ हामीले hotel and tourism, development bank र फाइनेन्सलाई देख्न सकिन्छ। होटल एन्ड टुरिज्म एकदमै राम्रोसँग आज वृद्धि भयो, 6.97% सेक्टर नै बढ्न पुगेको छ। त्यसैगरी डेभलपमेन्ट ब्याङ्क पनि राम्रै मुभ देखियो अनि फाइनेन्स पनि राम्रै वृद्धि चाहिँ आज भएको छ। र आज सर्वाधिक घट्नेमा चाहिँ माइक्रो फाइनेन्स, जसमा हिजो अस्तिको दिनमा हामीले राम्रो वृद्धि देखिरहेका थियौँ, आजको दिनमा चाहिँ करेक्सन देखिएको छ जुन स्वाभाविक थियो। र लाइफ इन्सुरेन्स अनि त्यसैगरी म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा पनि आज चाहिँ गिरावट कायम देखिएको छ भने अन्य धेरै सेक्टरहरूमा चाहिँ हामीले आज वृद्धि नै भएको देख्न सक्छौँ। र त्यसैगरी भोल्युम हेर्ने हो भनेदेखि चाहिँ माइक्रो फाइनेन्सको ओभरअल मार्केटको 23% भोल्युम आज देखिएको छ। माइक्रो फाइनेन्स एकदमै राम्रोसँग बढेको थियो, त्यस कारणले गर्दा पनि हामीले चाहिँ भोल्युम आज माइक्रो फाइनेन्सको धेरै आएको देखेका छौँ, किनकि करेक्सन आज भएको थियो, तर हिजो अस्तिमा जुन तरिकाको वृद्धि थियो त्यसको कारण चाहिँ आज माइक्रो फाइनेन्समा चाहिँ भोल्युम राम्रो देखिएको छ करेक्सन हुँदै गर्दा पनि, र अब बढ्दै गर्दा त अझै राम्रो हुनेछ, त्यो हामीले आशा राख्न सकिन्छ। होटल एन्ड टुरिज्म सेक्टरको 9% चाहिँ टर्नओभर देखिएको छ आज, अनि डेभलपमेन्ट ब्याङ्कको 8% भने फाइनेन्सको चाहिँ 21% रहेको छ, अनि हाइड्रो पावरको चाहिँ 16% मात्रै देखिएको छ है त। अब हाइड्रो पावरको अरू बेलामा चाहिँ सर्वाधिक टर्नओभर आउने गर्दथ्यो, अहिले सेक्टर त्यति राम्रो नदेखिएको कारणले गर्दा चाहिँ हाइड्रो पावरको टर्नओभर चाहिँ घट्दै गइरहेको छ, किनकि कम्पनीहरूको प्राइस चाहिँ तल तल आउँदै गर्दा सेलरहरू त्यति नहुने र बायरहरू पनि एग्रेसिभ बायरहरू तल्लो रेन्जमा आउँदै गर्दा हैन, त्यो रेन्जमा चाहिँ बायरहरू पनि त्यति साह्रै एक्टिभ नहुने भएको हुनाले यसको टर्नओभर चाहिँ आज घट्न पुगेको हो। कमर्सियल ब्याङ्कमा पनि सिनारियो त्यस्तै नै देखिएको छ। खास गरी अहिलेका एक्टिभ सेक्टरमा चाहिँ हामीले माइक्रो फाइनेन्स, डेभलपमेन्ट ब्याङ्क अनि फाइनेन्स र आज चाहिँ हामीले होटल एन्ड टुरिज्म सेक्टर जसको टर्नओभर चाहिँ ठिकठाक नै रहेको देख्न सक्छौँ। अब यहाँनिर चाहिँ हामीले हेर्ने हो भनेदेखि चाहिँ अब तपाईँहरूले ट्रेडिङमा हेर्नुहुन्छ भनेदेखि चाहिँ आवरलीमा म्याक्डी मात्रै बुलिस देखिएको छ हैन, आरएसआई चाहिँ बियरिस रहेको छ भने 1 मिनट, 5 मिनट, 15 र 30 मा चाहिँ बुलिस नै देखिएको छ। अनि त्यसैगरी धेरै सेक्टरमा चाहिँ त्यही अवस्था रहेको छ भने फाइनेन्समा चाहिँ हामीले 30 मिनट र 1 आवरकोमा चाहिँ बुलिस देख्न सक्छौँ भने 15 मिनटकोमा चाहिँ बियरिस रहेको छ म्याक्डी।
र त्यसैगरी अन्य सेक्टरहरूमा हेर्ने हो भनेदेखि चाहिँ माइक्रो फाइनेन्समा चाहिँ 30 मिनट र 15 मिनटमा म्याग्डी बियरिस रहेको छ, आवरलीमा चाहिँ अझै पनि बुलिस रहेको छ भने लाइफमा चाहिँ हामीले आवरलीमा म्याग्डी र आरएसआई दुवै चाहिँ बियरिस देख्न सक्छौँ। होटल एन्ड टुरिज्म सेक्टर चाहिँ 15, 30 र आवरलीमा चाहिँ बुलिस रहेको छ भनेपछि पक्कै पनि एउटा पोजिटिभ सिग्नल चाहिँ हामीले त्यहाँबाट देख्न सक्छौँ। डेभलपमेन्ट ब्याङ्क पनि आरएसआई चाहिँ पोजिटिभ रहेको छ, 30 मिनट 15 मिनटको चार्टमा चाहिँ पोजिटिभ नै रहेको छ। आवरलीमा चाहिँ म्याग्डी पनि यदि बुलिस क्रसओभर देखियो भनेदेखि चाहिँ डेभलपमेन्ट ब्याङ्कले आगामी साताको पहिलो कारोबार दिनमा राम्रो मुभ चाहिँ देखाउन सक्छ। त्यस कारणले गर्दा त्यो एउटा सेक्टरलाई पनि तपाईहरुले चाहिँ वाच गर्न सक्नुहुन्छ। आजको मार्केट चाहिँ यस्तै नै देखिएको छ। गेनर्स अर्थात् बढ्ने कम्पनी अलिकति कम रहेका छन्, तैपनि मार्केट चाहिँ बढ्न पुगेको छ। न्युट्रल स्टक चाहिँ 5% रहेको छ भने घट्ने चाहिँ 48% देखिएको छ। र त्यसैगरी अब नेप्सेको चार्ट हामीले हेर्नेछौँ, त्योभन्दा पहिला चाहिँ यो सिग्नल है त, यो इलियट वेभ नेप्से अल्फामा चाहिँ अटो नै जेनेरेट हुने गर्दछ। कतिपय साथीहरूलाई थाहा छ होला, धेरै साथीहरूले चलाउनु पनि हुन्छ होला हैन, अटो जेनेरेट हुने गर्दछ। यहाँनिर हामीले माइनर वेभमा चाहिँ थर्ड वेभ सुरु भएको देख्न सकिन्छ र अब यो थर्ड वेभ साँच्चीकै नै सुरु भएको हो भनेदेखि चाहिँ यो 2500 सम्म चाहिँ पुग्न सक्ने यहाँनिर देखिएको छ। र त्यसैगरी यसमा चाहिँ मैले यो इलियट वेभ भन्दा पनि अन्य कुराहरू चाहिँ तपाईहरुलाई देखाउन खोजेको, जस्तो कि यहाँनिर यो एउटा सिग्नल रहेको छ हैन, यो सिग्नलले चाहिँ स्टकको पनि के कस्तो अवस्था छ हैन, बाईमा छ कि होल्डमा छ कि सेलमा छ भनेर चाहिँ सहजैसँग तपाईहरुलाई चाहिँ इन्फर्मेसन दिने गर्दछ। तर मैले नेप्सेमा लगाएको छु र नेप्सेमा हामीले हेर्ने हो भनेदेखि चाहिँ जब यस्तो किसिमको सिनारियो बन्ने गर्छ त्यस पछाडि चाहिँ मार्केटमा राम्रै मुभ चाहिँ हामीले योभन्दा अघिल्लो पटकहरू पनि देखिरहेका थियौँ। जस्तो कि यहाँ पनि केही बढ्यो अनि घटेको थियो अनि फेरि बढ्यो नि हैन। तर यहाँनिर हेर्ने हो भने ग्रिन सिग्नल आएको थियो, त्यसपछि एउटा रेड आयो अनि फेरि ग्रिन आएको थियो। यहाँ पनि हामीले हेर्ने हो भने अब बिस्तारै बिस्तारै चाहिँ यहाँनिर पनि ग्रिन सिग्नल चाहिँ आएको छ। यो ग्रिन सिग्नल भनेको चाहिँ पक्कै पनि एउटा बाई सिग्नल हो भनेर चाहिँ तपाईहरुले बुझ्न सक्नुहुन्छ। जब यसरी बाई सिग्नल आयो त्यसपछि चाहिँ मार्केटमा राम्रो र्याली, राम्रो मुभ चाहिँ हामीले योभन्दा पहिला देखेका छौँ। त्यस्तै चाहिँ अहिले पनि जसरी यदि ग्रिन सिग्नल आएको छ हैन, यदि आगामी दिनमा पनि यो सिग्नल चाहिँ भ्यालिड भयो भनेदेखि चाहिँ हामीले मार्केटमा एउटा राम्रो मुभ चाहिँ यहीँबाट नै देख्न चाहिँ सक्छौँ। हुन सक्छ अब एनआरबीले मौद्रिक नीतिको समीक्षामा हैन, त्रैमासिक समीक्षामा केही नीतिगत कुराहरू यदि ल्याइदिन्छ भने त अझै सहज हुनेछ हैन, अझै मार्केट बढ्ने सम्भावना बढी हुने गर्दछ। यदि ल्याइदिएन भने पनि त्यो कुरा चाहिँ क्षणिक हुन सक्छ, एक दिन दुई दिन त्यसले असर गर्न सक्छ, तर दीर्घकालीन रूपमा हैन आगामी दिनहरूमा चाहिँ मार्केट बढ्ने टाइम भएको हुनाले हैन, बढ्नको लागि एउटा राम्रै नै रेन्जमा भएको हुनाले, बढ्ने बेला नै भएको हुनाले चाहिँ त्यति फरक नपार्ला कि भनेर चाहिँ हामीले यसरी चाहिँ अनुमान गर्न पनि सकिन्छ। अनि मार्केट चाहिँ हामीले हेर्ने हो भने सेक्टर रोटेसन हुँदै हुँदै बढिरहेको छ। यसले गर्दा चाहिँ के हुन्छ भने बिस्तारै माहौल चाहिँ पोजिटिभ गराइदिन्छ कि। हामीले यो सिग्नलको कुरा चाहिँ अहिले मात्रै होइन, एकपटक मात्रै होइन, त्यसभन्दा पहिला पनि देखेका छौँ। जब सिग्नलमा बाई आयो त्यसपछि मार्केटमा राम्रो र्याली चाहिँ आइ नै रहेको छ हैन। हामीले योभन्दा पहिलाको पनि हामीले हेर्छौँ भने चाहिँ एकदमै राम्रो मुभ रहेको छ। यसरी हामीले चाहिँ ग्रिन सिग्नल देखिसकेपछि पक्कै पनि मार्केट चाहिँ माथितिर जान्छ कि भनेर चाहिँ एउटा आधार मान्न सकिने ठाउँ चाहिँ देखिएको छ। किनकि हामीले हिस्ट्रीमा हेर्ने हो भने पनि यसले एकदमै राम्रो स्विङ पक्रने हैन, एकदमै राम्रो सिग्नल चाहिँ दिने भएको हुनाले पक्कै पनि यसपटक पनि यसले दिएको सिग्नल चाहिँ फेक नहोस् भन्ने चाहिँ हाम्रो चाहना रहेको छ। त्यस कारणले गर्दा चाहिँ यो सिग्नलमा बाई आउनु भनेको चाहिँ एउटा पोजिटिभ कुरा चाहिँ मार्केटमा देखिएको छ है त। र यसबाहेक अब मार्केटमा हामीले हेर्ने हो भनेदेखि चाहिँ विगत दुईवटा क्यान्डल अनि आजको क्यान्डल हेर्ने हो भनेदेखि चाहिँ एकदमै पोजिटिभ हुन सकिने ठाउँहरू धेरै देखिएका छन्। हुन त त्यही तीनवटा क्यान्डल एउटै एउटै रेन्जमा फर्मेसन भएको छ, तर हामीले आजको क्यान्डल चाहिँ थोरै पोजिटिभ अनि भोल्युम पनि थोरै बढी, एभरेज भन्दा पनि बढी भोल्युम आएको चाहिँ हामीले आजको दिनमा चाहिँ देख्न सक्छौँ। यो भनेको चाहिँ मार्केटको लागि आगामी दिनमा बढ्न सक्ने एउटा आधार पनि हो है त। किनकि मार्केटमा थोरै थोरै भए पनि बढ्दै गर्दा भोल्युम राम्रो आउनु भनेको चाहिँ लगानीकर्ताहरूको सेन्टिमेन्ट चाहिँ पोजिटिभ हुँदै जानु हो कि। त्यस कारणले गर्दा आगामी दिनमा मार्केटले यो ट्रेन्ड लाइन ब्रेक गर्छ भनेदेखि चाहिँ त्यसपछि तपाईहरू निर्धक्कसँग चाहिँ मार्केटमा ट्रेड गर्न सक्ने अवस्था चाहिँ हुन्छ। यदि होइन भनेदेखि चाहिँ अहिलेकै अवस्थामा तपाईले सेक्टर रोटेसन जसरी हुन्छ त्यसै गरी आफ्नो पोर्टफोलियोलाई चाहिँ घुमाउनु नै पर्ने हुन्छ है त। र एउटा अर्को कुरा चाहिँ महत्त्वपूर्ण के छ भनेदेखि चाहिँ जबकि बजार एउटा राम्रै नै सपोर्टको रेन्ज है त, यो रेन्ज भनेको चाहिँ बजारको लागि सपोर्टको रेन्ज हो कि एकदमै बलियो सपोर्ट 1946 देखि तपाईहरुले हेर्नुहुन्छ भने 1900 लगभग लगभग 60 सम्मको रेन्ज भनेको चाहिँ बजारको लागि एउटा राम्रै नै सपोर्ट भएको रेन्ज हो कि। तपाईले यहीँनिर हेर्न सक्नुहुन्छ, त्यही रेन्जमा आएर मार्केट फर्कनु हैन, यहाँ पनि यही रेन्जमा आएर चाहिँ मार्केट बढ्नु हैन, त्योभन्दा तल नझर्नु, यहाँ पनि बारम्बार चारवटा क्यान्डल त्यही रेन्जमा आएर माथितिर बढ्नु, त्यो भनेको चाहिँ यो 1950 को एउटा मनोवैज्ञानिक अथवा 1950 को टेक्निकल्ली पनि एउटा राम्रो सपोर्टको एरियामा आइसकेपछि बजारले सपोर्ट लिनु भनेको चाहिँ यो एरियामा आउँदै गर्दा मार्केटमा बायरहरू चाहिँ देखिएका छन्, बायरहरू चाहिँ लागि परेका छन् भनेर चाहिँ हामीले बुझ्न सकिन्छ कि। किनकि माथिल्लो रेन्जमा पुग्दै गर्दा सेलरहरू देखिनु भनेको चाहिँ उनीहरूले प्रफिट बुक गर्नु हो भने त्यति बेला प्रफिट बुक गर्नेहरू अहिलेको अवस्थामा मार्केटमा चाहिँ इन्ट्री गर्नु हैन, मार्केटमा चाहिँ बाई गर्नु भनेको चाहिँ एउटा राम्रै नै सपोर्टको रेन्ज छ, योभन्दा तल चाहिँ मार्केट जाँदैन भन्ने बुझाइको कारणले गर्दा नै बाईको लागि जानु हो। त्यस कारणले गर्दा अहिलेको समयमा त्यो क्यान्डलले पनि हामीलाई चाहिँ देखाइरहेको अवस्था छ। त्यस कारणले गर्दा धेरै पोजिटिभ हुन सकिने आधारहरू चाहिँ बजारमा देखिएका छन्। तर यदि आगामी दिनमा चाहिँ यो किसिमको क्यान्डल बनेर पनि यदि आगामी दिनमा मार्केट झर्छ हैन, 1946बाट पनि मार्केट चाहिँ तलतिर जान्छ भनेदेखि चाहिँ त्यो अवस्थामा फेरि हामी केही सतर्क हुन सकिने अवस्था चाहिँ आउन सक्छ, सतर्क हुनुपर्ने अवस्था हुन सक्छ। त्यस कारणले गर्दा त्योभन्दा तल गएको अवस्थामा हामीले 1900 अनि त्यस पछाडि चाहिँ अर्को सपोर्टको लागि चाहिँ लगभग लगभग यो एउटा सानो ग्याप पनि रहेको छ 1860 अनि 1800लाई नै हेर्न सकिन्छ। त्यस कारणले गर्दा चाहिँ तत्कालको लागि चाहिँ हामीले हेर्ने हो भने यही 1946 को पोइन्ट नै हाम्रो लागि चाहिँ निर्णायक पोइन्ट हो। मार्केट त्यो रेन्जबाट 1800तिर जाने कि अथवा यो रेन्जबाट बढेर 2500 सम्म जाने कि हैन, त्यो डिसिजन चाहिँ हामीले यही रेन्जमा चाहिँ थाहा पाउन सक्छौँ कि यदि यहाँबाट चाहिँ मार्केट झर्यो भनेदेखि चाहिँ यत्रो समय यही रेन्जमा अड्किएको मार्केट यदि आगामी दिनमा फल हान्छ भनेदेखि चाहिँ त्यो मार्केट चाहिँ झन सेन्टिमेन्ट नेगेटिभ बनिदिने गर्दछ। अनि यहाँबाट फल हानिसकेपछि यो सपोर्ट पनि भत्काउन सक्ने चान्स चाहिँ हुन्छ कि, किनकि यो भनेको चाहिँ मल्टिपल सपोर्ट हो हैन। यहाँ पनि यही रेन्जमा आएर फर्किनु एउटा ठिकठाकै वृद्धि हैन, त्यस पछाडि चाहिँ फेरि मार्केट घटेर चाहिँ त्यही रेन्जमा आएर अडिएको छ अहिले, र यो रेन्जलाई चाहिँ यदि तोडेर तलतिर लाग्छ भनेदेखि चाहिँ मार्केटमा सेन्टिमेन्ट चाहिँ झन नेगेटिभ बनिदिने हुनसक्छ। त्यस कारणले गर्दा चाहिँ यो पोइन्ट भनेको चाहिँ की पोइन्ट हो मार्केटको लागि, त्यसरी चाहिँ हामीले बुझ्न सक्छौँ। र अब यदि आगामी दिनमा मौद्रिक नीतिको समीक्षामा केही पोजिटिभ कुराहरू आइदिए भनेदेखि चाहिँ यो ट्रेन्ड लाइन ब्रेक हुनेछ हैन। त्यस कारणले गर्दा चाहिँ धेरै साथीहरूले त अहिले मौद्रिक नीतिको समीक्षा नै कुरेर बसेको अवस्था छ। समीक्षा पछाडि यदि त्यो नराम्रो नै भयो मार्केट भने पनि घटेको अवस्थामा उनीहरूले मौकाको फाइदा उठाउँछन्। यदि त्यस पछाडि चाहिँ पोजिटिभ आएर मार्केट बढ्यो भनेदेखि चाहिँ त्यति बेला पनि उनीहरूले चाहिँ इन्ट्री गर्ने सोच गराएका छन्। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ हामी बजारप्रति धेरै नेगेटिभ भइहाल्नु पर्ने अवस्था देखिएको छैन, धेरै नै पोजिटिभ हुन सकिन्छ हामी हैन। त्यस कारणले गर्दा चाहिँ मार्केटमा चाहिँ अहिलेको अवस्थामा मैले टिक्नुहोस् हैन, टिके मात्रै पुग्छ भन्नुको कारण चाहिँ त्यो हो कि, किनकि हामीले माइक्रो फाइनेन्स, फाइनेन्स र डेभलपमेन्ट ब्याङ्क बढेको देखेका थियौँ। आजको दिनमा होटल एन्ड टुरिज्म सेक्टरले राम्रो मुभ देखायो हैन, भोलिको दिनमा हाइड्रो पावर सेक्टरले राम्रो मुभ देखाउला, लाइफ नन लाइफ इन्सुरेन्सहरूको राम्रो दिन आउला हैन। त्यस पछाडि चाहिँ सेक्टर रोटेसन हुँदै हुँदै ब्याङ्किङ सेक्टरका लगानीकर्ताहरूले पनि कमाउने दिन आउँछ। त्यस कारणले गर्दा चाहिँ अहिलेको अवस्थामा बढी प्यानिक नभएर मार्केटमा टिक्न सकेको अवस्थामा चाहिँ हामीले बजारबाट राम्रो मुनाफा चाहिँ आर्जन गर्न सक्छौँ। र अब टेक्निकल्ली के कस्तो परिवर्तन देखियो भन्ने बारेमा पनि केही हेरौँ है त। अहिलेसम्म हेर्ने हो भनेदेखि चाहिँ बोलिन्जर ब्यान्डमा हेर्ने हो भने मिड ब्यान्ड भन्दा त तल नै रहेको छ। यदि मिड ब्यान्ड माथि गयो भनेदेखि चाहिँ अर्को एउटा पोजिटिभ सिग्नल चाहिँ हामीले मार्केटमा पाउन सक्छौँ। तर लोवर ब्यान्डलाई चाहिँ टचै नगरिकन मार्केट चाहिँ बढेको छ भनेपछि हामीले चाहिँ यदि मिड ब्यान्ड क्रस गर्छ भने एउटा राम्रो कन्फर्मेसन चाहिँ त्यो अवस्थामा मात्रै पाउन सक्छौँ। होइन भने अहिलेको अवस्थामा हामीले के बुझ्न सक्छौँ भनेदेखि चाहिँ यहाँनिर चाहिँ डब्लु सेप चाहिँ बनेको हामीले बन्दै गरेको चाहिँ देख्न सक्छौँ। यदि यो सेप चाहिँ भ्यालिड भयो भनेदेखि चाहिँ हैन, त्यस पछाडि चाहिँ लगभग हामीले चाहिँ यति नै मार्केट हैन यहाँबाट 3% जस्तो यो 2100 2200 सम्मको यो रेन्जसम्मको टार्गेट त हामीले इजिली देख्न सक्छौँ कि हैन। त्यस कारणले गर्दा चाहिँ यो बोलिन्जर ब्यान्डको मिड ब्यान्ड त तपाईहरुले वेट गर्न सक्नुहुन्छ हैन कन्फर्मेसनको लागि। र त्यसैगरी अब अन्य इन्डिकेटरमा हामीले हेर्छौँ भनेदेखि चाहिँ म्याग्डीमा हेर्ने हो भने आज हिस्टोग्राम चाहिँ हल्का चेन्ज भएको छ र आगामी दिनमा पनि यत्तिकै वृद्धि भइदिन्छ भने म्याग्डीमा हामीले फेरि पनि बाई सिग्नल चाहिँ भ्यालिड भएको देख्न सक्छौँ हैन। त्यो एकदमै पोजिटिभ हो मार्केटको लागि। तर स्ट्रङ कन्फर्मेसन भनेको चाहिँ यो एमएसिडी लाइन र सिग्नल लाइन जिरो लाइनभन्दा माथिको जान्छन् भनेदेखि चाहिँ त्यो अवस्थामा मार्केटमा बल्ल स्ट्रङ कन्फर्मेसन चाहिँ आउने गर्दछ। त्यस कारणले गर्दा स्ट्रङ कन्फर्मेसनको लागि तपाईले यो जिरो लाइन पनि वेट गर्न चाहिँ सक्नुहुन्छ है त। अहिलेसम्म हेर्ने हो भने एमएसिडी लाइन र सिग्नल लाइन चाहिँ जिरो लाइनभन्दा तल नै देखिएका छन्। र त्यसैगरी अब आरएसआई त अलिकति तल्लो रेन्जमा नै रहेको छ, 40 कै रेन्जमा रहेको छ। त्यस कारणले गर्दा चाहिँ आरएसआईमा चाहिँ तपाईले के गर्न सक्नुहुन्छ त, ट्रेडको लागि हो भनेदेखि चाहिँ 50-55 कटिसकेपछि पनि हेर्न चाहिँ सक्नुहुन्छ। स्टिल अहिलेको लागि ट्रेड अलिकति रिस्की ट्रेड हुन सक्छ अन्य सेक्टरहरूमा, तर यो तीन चारवटा सेक्टरहरूमा भने तपाईले चाहिँ मजाले ट्रेड गर्न चाहिँ सक्नुहुन्छ। अब ट्रेडको लागि चाहिँ हामीले कहाँबाट कुन सेक्टर चाहिँ कुन सेक्टरमा कसरी ट्रेड गर्ने हैन, कुन कुन सेक्टर ट्रेडको लागि अहिले उपयोगी छन् भन्ने कसरी थाहा पाउने भन्ने पनि तपाईहरुको प्रश्न रहन सक्छ। त्यसको बारेमा म तपाईलाई दिनदिनै बुझाउँदै आइरहेको छु हैन। त्यसको लागि धेरै गाह्रो छैन। यदि तपाईले सस्तो सेयर लिनुभएको छ भने सस्तो सेयरको होम पेजमा जानुहोस् हैन। होम पेजमा गइसकेपछि तपाईहरुले चाहिँ के गर्न सक्नुहुन्छ त, यहाँनिर सेक्टर रोटेसन क्वाड्रान्ट आउँछ तलपट्टि। यो भनेको चाहिँ अलिकति सर्ट टाइम फ्रेमको लागि हुने गर्दछ कि हैन। यो एउटा सेक्टरले राम्रो मुभ देखायो, त्यो सेक्टरमा हामीले ट्रेड गर्न सकिने अवस्था चाहिँ मार्केटमा देखियो भनेदेखि चाहिँ यो सेक्टर रोटेसन क्वाड्रान्टको हामीले राइजिङमा पाउन सक्छौँ त्यो सेक्टरलाई। जस्तो कि आज होटल एन्ड टुरिज्म सेक्टर राम्रो बढ्यो भनेपछि हामीले होटल एन्ड टुरिज्म सेक्टरलाई पनि यहाँनिर राइजिङमा देखेका छौँ भनेपछि यो राइजिङमा भएकै सेक्टरहरूमा हामीले ट्रेड गर्नुपर्छ। तपाईँले फाइनेन्सबाट एउटा किन्नुहोस् हैन, भर्खरै मात्रै मुभ सुरु भएको, यो होइन कि बढिरहेको छ, अल टाइम हाईमा छ, त्यो सेक्टरमा चाहिँ तपाईँले बढेकै अवस्थामा किन्नुभयो भने तपाईँले किनिसकेपछि तल आउन सक्ने खतरा बढी हुन सक्छ हैन। त्यस कारणले गर्दा सकेसम्म चाहिँ भर्खरै मात्रै मुभ सुरु भएको, बढ्दै नबढेको पनि होइन, यो होइन कि सेक्टर बढेको छ तर त्यो कम्पनीको प्राइस चाहिँ तलतिर घटिरहेको छ, त्यस्तो सेक्टरमा हामीले जाने पनि होइन। हामीले हेर्ने भनेको चाहिँ के हो त, भर्खर भर्खर मात्रै मुभ सुरु भएको, टेक्निकल्ली पनि स्ट्रङ देखिएको, भर्खरै मात्रै मुभ सुरु भएको अनि लो क्याप स्टक चाहिँ खोज्न सक्नु पर्यो कि सकेसम्म त्यो सेक्टरको लो क्याप स्टक चाहिँ तपाईँले पक्राउनु पर्यो। अनि त्यस पछाडि चाहिँ फाइनेन्स पछि तपाईँले होटलमा पनि हेर्न सक्नुहुन्छ सेम केस हैन। अनि त्यसै गरी माइक्रो फाइनेन्समा पनि त्यसरी नै तपाईँले स्टक पिक गर्न सक्नुहुन्छ। अनि डेभलपमेन्ट ब्याङ्क, यो चारवटा सेक्टरबाट तपाईँले एक एकवटा स्टक मात्रै किन्नुभयो भने पनि यो चारवटा सेक्टरमै रोटेसन हुँदै गइरहेको अवस्थामा तपाईँको पोर्टफोलियो चाहिँ अहिलेको अवस्थामा त दिनदिनै बढेको नै हुने गर्थ्यो, किनकि एउटा सेक्टर घटेको बेलामा अरू सेक्टर चाहिँ बढिरहेको अवस्था छ। त्यस कारणले गर्दा चाहिँ यो राइजिङमा भएका सेक्टरमा चाहिँ तपाईँले के गर्नु पर्यो त, आँखा लगाउनु पर्यो। हामीले यही राइजिङमै भएका सेक्टरहरूमा चाहिँ ट्रेड गर्ने हो। अब यो फलिङमा, अर्ली फलिङमा हैन, अर्ली राइजिङमा भएका सेक्टरमा हामीले ट्रेड गर्दै गर्दा चाहिँ यो राइजिङमा भएका सेक्टरहरूमा जस्तो राम्रो प्रफिट चाहिँ यतातिर भएका सेक्टरहरूमा चाहिँ गराउने सम्भावना कम हुन सक्छ। हुनसक्छ एक दुईवटा स्टकले राम्रो पर्फर्मेन्स दिन सक्छन्, तर त्यो सेक्टरमा उछाल आएको अवस्थामा ती कम्पनीहरूमा चाहिँ एकदमै राम्रोसँग चाहिँ वृद्धि हुने गर्दछ कि। त्यस कारणले गर्दा त्यो एउटा स्टक तपाईँले हेर्नुहुन्छ हैन, त्यो स्टक बढ्ला, तर त्यो सेक्टरमा चाहिँ धेरैजसो स्टकको पर्फर्मेन्स राम्रो हुँदैन। त्यस कारणले गर्दा चाहिँ जुन सेक्टरमा चाहिँ स्टकहरूको पर्फर्मेन्स राम्रो छ, जुन सेक्टरले मार्केटमा अहिले लिड गरिरहेको छ, त्यही सेक्टरलाई नै हामीले ट्रेडको लागि चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। र अहिलेको लागि हेर्ने हो भने एउटा ट्रेडको लागि चाहिँ होटल एन्ड टुरिज्म सेक्टर पनि थपिएको छ र तपाईले चाहिँ त्यसमा पनि ट्रेड गर्न सक्ने अवस्था चाहिँ बिस्तारै बन्न सक्छ है त। जस्तो कि आजकै क्यान्डल हेर्ने हो भनेदेखि चाहिँ एउटा राम्रो क्यान्डल बनेको छ, बोलिन्जर ब्यान्डको मिड ब्यान्डमाथि गएको पनि छ हैन। भोल्युम हेर्नुहुन्छ भने एकदमै राम्रो भोल्युम चाहिँ हामीले आज देखेका छौँ कि होटल एन्ड टुरिज्म सेक्टरको धेरै पछाडि यस्तो भोल्युम देखेका छौँ। अनि तपाईँले एउटा ट्रेन्ड लाइन हेर्नुहुन्छ भने पनि यो ट्रेन्ड लाइन पनि मजाले ब्रेकआउट भएको छ। अब हुनसक्छ यसले चाहिँ यो ट्रेन्ड लाइन ब्रेक गर्यो, रिटेस्ट गर्नको लागि केही तल झर्न पनि सक्छ हैन। एटलिस्ट तपाईँले आजको दिनमा किन्नु भएको छ भने होल्ड गर्न सक्नु पर्यो, अनि त्यस पछाडि चाहिँ बढ्न सक्ने सम्भावना हुन्छ। यदि अहिले नकिनेका साथीहरूले आगामी दिनमा घट्यो भने रिटेस्ट गर्नको लागि झर्दै गर्दा किन्ने हो हैन। त्यसरी चाहिँ तपाईँले इन्ट्री गर्न सक्नुहुन्छ। आरएसआई चाहिँ 62 मा रहेको छ, 81 36 37बाट जम्प गरेर माथि पुगेको हो हैन। एमएसिडी पनि पोजिटिभ नै देखिएको छ। बोलिन्जर ब्यान्डबाट हेर्छौँ भनेदेखि चाहिँ बोलिन्जर ब्यान्डको पनि लगभग लगभग अप्पर ब्यान्ड नजिकै रहेको छ है त। यस कारणले गर्दा चाहिँ अब यो सेक्टर पनि ट्रेडको लागि चाहिँ राम्रो हुनसक्छ र यो सेक्टरलाई पनि तपाईले आँखा चाहिँ लगाउँदै गर्न चाहिँ सक्नुहुन्छ है त। अब होटल एन्ड टुरिज्म सेक्टरमा धेरै कम्पनीहरू छैनन्, थोरै कम्पनीहरू रहेका छन्। त्यस कारणले गर्दा चाहिँ तपाईले आफूले पनि अध्ययन गर्नुहोस् हैन। यो सेक्टरभित्र पनि तपाईलाई कुन कम्पनी चाहिँ राम्रो लाग्छ, मैले फन्डामेन्टल्ली भनेको छैन हैन, टेक्निकल्ली तपाईलाई चाहिँ कुन राम्रो लाग्छ त्यो स्टकमा चाहिँ जान सक्नुहुन्छ। र अब तपाईलाई फन्डामेन्टल्ली नै राम्रो स्टक चाहिन्छ भने पनि